शान्ति। मिठे प्यारे बाबाको आजको महावाणी 2081 चैत्र 12 गते मंगलबार, तदनुसार 25/3/2025 को। त आज बाबा हामी बच्चाहरूलाई फेरि धेरै धेरै प्यार दिएर भरपूर बनाएर सहजयोगी बनाएर अशरीरी बनाउन बाबा आउनुभएको छ। त्यसैले आज बाबा भन्नुहुन्छ, जहाँ प्रीत छ त्यहाँ अशरीरी हुन अत्यन्त सहज छ। जसरी हामीले स्विच अन गर्न साथ अन्धकार समाप्त हुन्छ, त्यसैगरी स्मृतिको स्विच अन गर्नाले पुरानो देह र देहको दुनियाँको स्विच अफ हुन्छ। त बाबाले यति सुन्दर कुरा गर्नुभएको छ कि यो गर्नलाई एक सेकेन्डको खेल नै हो, यदि बाबासँग सच्चा प्रीत छ भने। र त्यसको साथसाथै बाबा भन्नुहुन्छ कि दिलबाट बाबा शब्द नै पुरानो देहलाई भुल्ने आत्मिक बम हो। बाबाले आज ठुलो सम्मान हामीलाई दिनुहुन्छ कि हामी मालिक हौँ। त्यसैले मालिकले कहिले पनि शरणमा रहँदैन, मालिक सदा उच्च स्थानमा रहेको हुन्छ। त्यसैले हामी सबै बाबाका बच्चाहरू मालिक बच्चाहरू हौँ। आज बाबा भन्नुहुन्छ कि जति हामी यो देहको माटोबाट पर हुन्छौँ त्यति नै डबल लाइट फरिस्ता हुन्छौँ। त्यस्तै सुन्दर सुन्दर मिठा मिठा कुराहरू आज हामी सुन्नेछौँ। बाबाले हामी बच्चाहरूलाई महावाणी दिनको लागि सदा जीवनलाई कल्याण र उन्नति प्रगति गर्नुको लागि श्रीमत दिइराख्नु भएको छ। त्यसैले हामी सुन्नेछौँ। बाबा भन्नुहुन्छ, सदा जय मिठी बच्चे, तिमी बाबाका बच्चाहरू मालिक हौ। तिमीले कुनै बाबाको पासमा शरण लिएका छैनौ। बच्चा कहिले पिताको शरणमा जाँदैन। त तिमी बाबाका बच्चाहरू मालिक हौ। तिमीले कुनै बाबाको पासमा शरण लिएका छैनौ। बच्चा कहिल्यै पिताको शरणमा जाँदैन। बच्चा गोदीमा हुन्छ, बच्चा शिरको ताज हुन्छ, बच्चा घरको श्रृङ्गार हुन्छ, आँखाको नानी हुन्छ। यो समस्तमा बच्चा मालिक हुन्छ। त्यसैले शरणमा जाने कुरा छैन। बाबाको आजको प्रश्न, कुन कुराको सदा स्मरण भइरह्यो भने मायाले हैरान पार्दैन? कुन कुराको सदा स्मरण भइरह्यो भने मायाले हैरान पार्दैन? त उत्तरमा बाबा भन्नुहुन्छ, हामी बाबाको पासमा आएका छौँ। उहाँ हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, तर निराकार हुनुहुन्छ। हामी निराकारी आत्माहरूलाई पढाउने निराकारी बाबा हुनुहुन्छ। यो बुद्धिमा स्मरण रहिरह्यो भने खुसीको पारा चढ्छ र फेरि मायाले पनि हैरान पार्ने छैन। त हामी बाबाका बच्चाहरू हौँ। बाबा शिक्षक बनेर, सद्गुरु बनेर हामीलाई पार लिएर जान आउनुभएको छ। निराकार हुनुहुन्छ, हामीलाई पढाउनुहुन्छ। यो बुद्धिमा स्मरण रहिरह्यो भने खुसीको पारा चढ्छ र मायाले पनि हैरान पार्ने छैन। ओम शान्ति। त्रिमूर्ति बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ। त्रिमूर्ति बाबा हुनुहुन्छ नि, तिनैलाई रच्ने उहाँ हुनुभयो सर्वका पिता, किनकि सर्वोच्च उहाँ बाबा नै हुनुहुन्छ। बच्चाहरूको बुद्धिमा छ हामी उहाँका सन्तान हौँ। जसरी बाबा परमधाममा रहनुहुन्छ, त्यसै गरी हामी आत्माहरू पनि त्यहाँका निवासी हौँ। बाबाले यो पनि सम्झाउनु भएको छ, यो ड्रामा हो, जे हुन्छ त्यो ड्रामामा एकैचोटि हुन्छ। बाबा पनि एकैचोटि पढाउन आउनुहुन्छ। तिमीले कुनै शरणागति लिँदैनौ। यी शब्द भक्ति मार्गका हुन्। शरण पडी मे तेरी। बच्चा कहिल्यै पिताको शरणमा पर्छ र? बच्चाहरू त मालिक हुन्छन्। तिमी बच्चाहरू बाबाको शरणमा परेका छैनौ। बाबाले तिमीलाई आफ्नो बनाउनु भएको छ। बच्चाहरूले बाबालाई आफ्नो बनाएका छौ। तिमी बच्चाहरूले बाबालाई बोलाउँछौ नै, बाबा आउनुहोस्, हामीलाई आफ्नो घर लैजानुहोस् अथवा राज्य भाग्य दिनुहोस्। एक छ शान्तिधाम, अर्को छ सुखधाम। सुखधाम हो बाबाको सम्पत्ति र दुःखधाम हो रावणको सम्पत्ति। पाँच विकारमा फस्नाले दुःख नै दुःख हुन्छ। अहिले बच्चाहरूलाई थाहा छ हामी बाबाको पासमा आएका छौँ। उहाँ पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, तर निराकार हुनुहुन्छ। हामी निराकारी आत्माहरूलाई पढाउने पनि निराकार नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ आत्माहरूका पिता। यो सदा बुद्धिमा स्मरण रहिरह्यो भने पनि खुसीको पारा चढ्छ। यो भुल्नाले नै मायाले हैरान पार्छ। अहिले तिमी बाबाको पासमा बसेका छौ, त्यसैले बाबा र वर्षा याद आउँछ। लक्ष्य उद्देश्य त बुद्धिमा छ नि। याद शिव बाबालाई गर्नु छ। श्रीकृष्णलाई याद गर्न त धेरै सहज छ। शिव बाबालाई याद गर्नमा नै मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यदि श्रीकृष्ण भएको भए उनीमाथि त सबै तुरन्त बलिहार हुन्थे। खास गरेर माताहरूले हामीलाई श्रीकृष्ण जस्तो बच्चा मिलोस्, श्रीकृष्ण जस्तो पति मिलोस् भन्ने चाहन्छन्। अहिले बाबा भन्नुहुन्छ, म आएको छु, तिमीलाई श्रीकृष्ण जस्तो बच्चा अथवा पति पनि मिल्छ, अर्थात् यी जस्तो गुणवान, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण सुख दिने बच्चा अथवा पति तिमीलाई मिल्छ। स्वर्ग अथवा कृष्णपुरीमा सुख नै सुख हुन्छ। बच्चाहरूले जानेका छौँ, यहाँ हामीले पढ्छौँ श्री कृष्णपुरीमा जानको लागि स्वर्गलाई नै सबैले याद पार्छन् नि, हैन? स्वर्गलाई नै सबैले याद गर्छन्। कोही मर्यो भने भन्छन् फलानो स्वर्गवासी भयो। त्यसो भए त खुसी हुनुपर्छ, ताली बजाउनुपर्छ। नर्कबाट स्वर्ग, नर्कबाट निस्केर स्वर्गमा गयो, यो त धेरै राम्रो भयो। फेरि रुन्छन्, किन खुसी हुनुपर्ने हो यदि स्वर्ग जाने हो भने त। कसैले फलानो स्वर्ग गयो भने उनलाई भन कहाँबाट गयो, अवश्य नर्कबाट गयो। यो त धेरै खुसीको कुरा हो। सबैलाई बोलाएर टोली यज्ञ मिठाई खुवाउनु पर्छ, तर यो त बुझ्ने कुरा हो। उनीहरूले यस्तो भन्दैनन् 21 जन्मको लागि स्वर्ग गयो, केवल भनिदिन्छन् स्वर्ग गयो, ठिक छ। फेरि उनको आत्मालाई यहाँ किन बोलाउँछन्? नर्कको भोजन खुवाउन? नर्कमा त बोलाउनु हुँदैन। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। हरेक कुरा ज्ञानको छ नि। बाबालाई बोलाउँछन् हामीलाई पतितबाट पावन बनाउनुहोस् भनेर। त्यसैले अवश्य पनि पतित शरीरलाई खत्तम गर्नु पर्यो। सबै मर्नेछन्, फेरि को कसको लागि रुन्छन्? अहिले तिमीले जानेका छौ हामी यो शरीर छोडेर आफ्नो घर जान्छौँ। अहिले कसरी शरीर छोड्ने यो अभ्यास गरिरहेका छौँ। यस्तो पुरुषार्थ दुनियाँमा कसैले गर्छ होला? तिमी बच्चाहरूलाई यो ज्ञान छ, यो हाम्रो पुरानो शरीर हो। बाबाले पनि भन्नुहुन्छ मैले पुरानो जुत्तालाई भाडामा लिन्छु। ड्रामामा यो रथ नै निमित्त बनेको छ, यो परिवर्तन हुन सक्दैन। यिनलाई तिमीले फेरि 5000 वर्षपछि देख्छौ। ड्रामाको रहस्य बुझेका छौ नि। यो सम्झाउने ताकत बाबा बाहेक अरू कसैमा पनि छैन। यो पाठशाला धेरै अचम्मको छ। यहाँ वृद्धहरूले पनि भन्छन् हामी भगवान भगवती बन्न भगवानको पाठशालामा पढ्न जान्छौँ। अरे वृद्ध माताहरूले कहिले कहाँ स्कुलमा पढ्छन् र तिमीलाई कसैले तिमी कहाँ जान्छौ भनेर सोध्यो भने भन हामी ईश्वरीय विश्वविद्यालयमा जान्छौँ, त्यहाँ हामीले राजयोग सिक्छौँ। यहाँ यो अचम्म छ, हामी भगवानको पासमा पढ्न जान्छौँ। यस्तो अरू कसैले भन्न सक्दैन। भन्छन् निराकार भगवान फेरि कहाँबाट आउनुभयो? किनकि उनीहरूले त सम्झन्छन् भगवान नाम रूपबाट न्यारा हुनुहुन्छ। अहिले तिमीले समझले बोल्छौ, हरेक मूर्तिको कर्तव्यलाई तिमीले जानेका छौ। बुद्धिमा यो पक्का छ, सर्वोच्च शिव बाबा हुनुहुन्छ जसका हामी सन्तान हौं। फेरि सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्कर तिमीले भन्न मात्र भन्दैनौ, तिमीले त भित्रैदेखि जानेका छौ ब्रह्माद्वारा स्थापना कसरी गर्नुहुन्छ। तिमी बाहेक अरू कसैले पनि बाबाको जीवन कहानी बताउन सक्दैन। आफ्नै जीवन कहानीलाई पनि जानेका छैनन् भने अरूको कसरी जान्दछन्? तिमीले अहिले सबै कुरा जानिसकेका छौ। बाबा भन्नुहुन्छ, मैले जे जानेको छु त्यो तिमी बच्चाहरूलाई सम्झाउँछु। राज्य भाग्य पनि बाबा बाहेक अरू कसैले दिन सक्दैन। यी लक्ष्मी नारायणले कुनै लडाईँबाट यो राज्य पाएका होइनन्। त्यहाँ लडाईँ हुँदैन। यहाँ त कति लडाईँ झगडा गरिरहन्छन्, कति धेरै मानिस छन्। अहिले तिमी बच्चाहरूलाई मनबाट लाग्नुपर्छ, हामीले बाबाबाट दादाद्वारा वर्षा पाइरहेका छौँ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यस्तो भन्नुहुन्न जसमा प्रवेश गरेको छु उनलाई पनि याद गर, होइन भन्नुहुन्छ म एकलाई याद गर। ती सन्यासीहरूले त आफ्नो फोटो नाम सहित दिन्छन्। शिव बाबाको फोटो कसरी निकाल्ने, बिन्दुको नाम कसरी लेख्ने? बिन्दुमा शिव बाबाको नाम लेख्यो भने बिन्दुभन्दा पनि नाम ठुलो हुन्छ। बुझ्ने कुरा हो नि। त्यसैले बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामीलाई शिव बाबाले पढाउनुहुन्छ। आत्माले पढ्छ नि, संस्कार आत्माले नै लैजान्छ। अहिले बाबाले आत्मामा संस्कार भर्दै हुनुहुन्छ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। जुन कुरा बाबाले तिमीलाई सिकाउनुहुन्छ त्यो अरूलाई पनि तिमीले सिकाऊ। सृष्टि चक्रलाई याद गर अनि गराऊ। जुन गुण उहाँमा छन् ती बच्चाहरूलाई पनि दिनुहुन्छ। भन्नुहुन्छ, म ज्ञानको सागर, सुखको सागर हुँ। तिमीलाई पनि त्यस्तै बनाउँछु। तिमीले पनि सबैलाई सुख देऊ। मनसा वाचा कर्मणा कसैलाई पनि दुःख नदेऊ। सबैको कानमा यी मिठा मिठा कुरा नै सुनाऊ। शिव बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। सबैलाई यो सन्देश दिनु छ, बाबा आउनुभएको छ, उहाँबाट यो वर्षा प्राप्त गरौँ। सबैलाई यो सन्देश दिनुपर्छ। अन्त्यमा अखबारमा पनि छापिन्छ। यो त जानेका छौ, अन्त्यमा सबैले भन्छन्, अहो प्रभु तेरी लीला। हजुरले नै सबैलाई सद्गति दिनुहुन्छ, दुःखबाट छुटाएर सबैलाई शान्तिधाममा लैजानुहुन्छ। यो पनि जादुगरी ठहरियो नि। उनीहरूको हुन्छ अल्पकालको लागि जादुगरी, उहाँले त मनुष्यबाट देवता बनाउनुहुन्छ 21 जन्मको लागि। यस मनमना भवको जादुले तिमी लक्ष्मी नारायण बन्छौ। जादुगर रत्नागरी सबै नाम शिव बाबाका हुन्, न कि ब्रह्मा बाबाका। यी सबै ब्राह्मण ब्राह्मणीहरूले पढ्छन्, पढेर फेरि पढाउँछन्। बाबा एक्लैले कहाँ पढ्नुहुन्छ र? बाबाले तिमीलाई सँगसँगै पढाउनुहुन्छ, तिमीले फेरि अरूलाई पढाउँछौ। बाबाले राजयोग सिकाइरहनु भएको छ। उहाँ बाबा रचयिता हुनुहुन्छ। श्रीकृष्ण त रचना हुन् नि। वर्षा रचयिताबाट मिल्छ, न कि रचनाबाट। श्रीकृष्णबाट वर्षा मिल्दैन। विष्णुका दुई रूप यी लक्ष्मी नारायण हुन्। बाल्यकालमा राधा कृष्ण भनिन्छ। यो कुरा पनि पक्का याद गर। वृद्धहरूले पनि राम्रोसँग पढे भने उच्च पद पाउन सक्छन्। वृद्ध माताहरूको फेरि अलिकति ममत्व रहन्छ, आफ्नै रचना रूपी जालमा फस्न पुग्छन्। कतिको याद आउन थाल्छ। उनीहरूबाट बुद्धियोग तोडेर एक बाबासँग जोड्नु, यसैमा मेहनत छ। जीवन सधैँ मर्नु छ। बुद्धिमा एकचोटि तीर लाग्यो भने पुग्यो, फेरि युक्तिले चल्नुपर्छ। यस्तो पनि होइन कसैसँग कुराकानी नै नगरौँ। ठिक छ, गृहस्थ व्यवहारमा रहेर पनि सबैसँग कुराकानी गर, उनीहरूसँग पनि नाता राख। बाबा भन्नुहुन्छ, च्यारिटी बिगिन्स एट होम। नाता नै राखेनौ भने उनीहरूको उद्धार कसरी गर्छौ? दुवैतर्फ कर्तव्य निर्वाह गर्नुपर्छ। बाबासँग सोध्छन्, विवाहमा जाउँ। बाबा भन्नुहुन्छ, जाउँ किन नजाने? बाबा केवल भन्नुहुन्छ काम महाशत्रु हो, त्यसमाथि विजय पायो भने तिमी जगत जित बन्छौ। निर्विकारी हुन्छन् नै सतयुगमा, योग बलबाट बच्चा पैदा हुन्छ। बाबा भन्नुहुन्छ निर्विकारी बन। एक त यो कुरा पक्का निश्चय गर, हामी शिव बाबाको पासमा बसेका छौँ। शिव बाबाले हामीलाई 84 जन्मको कहानी बताउनुहुन्छ। यो सृष्टि चक्र घुमिरहन्छ। पहिला सुरुमा सतोप्रधान देवी देवताहरू आउँछन्, फेरि पुनर्जन्म लिँदै लिँदै तमो प्रधान बन्छन्। दुनियाँ पुरानो पतित बन्छ, आत्मा नै पतित छ नि। यहाँको कुनै चिजमा सार छैन। कहाँ सत्युगका फलफुल, कहाँ यहाँका। त्यहाँ कहिले पनि अमिलो बासी चिज हुँदैन। तिमीले उहाँको साक्षात्कार पनि गरेर आउँछौ। तिम्रो दिल हुन्छ यो फलफुल लिएर जाउँ, तर यहाँ आएपछि त्यो हराइहाल्छ। यो सबै साक्षात्कार गराएर बाबाले बच्चाहरूको दिल बहलाउनुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी बाबा, जसले हामीलाई पढाउनुहुन्छ। यो शरीरद्वारा आत्माले पढ्छ, न कि शरीरले। आत्मालाई शुद्ध अभिमान छ, मैले पनि यो वर्षा लिइरहेको छु, स्वर्गको मालिक बनिरहेको छु। स्वर्गमा त सबै जान्छन्, तर सबैको नाम लक्ष्मी नारायण त हुँदैन। वर्षा आत्माले पाउँछ। यो ज्ञान केवल बाबा बाहेक अरू कसैले दिन सक्दैन। यो त युनिभर्सिटी हो, यसमा साना बच्चा युवक सबैले पढ्छन्। यस्तो कलेज कहिल्यै देखेका छौ? उनीहरू मनुष्यबाट ब्यारिस्टर, डाक्टर आदि बन्छन्। यहाँ तिमी मनुष्यबाट देवता बन्छौ। तिमीलाई थाहा छ बाबा हाम्रा टिचर सद्गुरु हुनुहुन्छ। उहाँले हामीलाई साथमा लैजानुहुन्छ। फेरि आएर हामीले पढाइ अनुसार सुखधाममा पद पाउँछौँ। बाबाले त कहिले पनि तिम्रो सत्युगलाई देख्दा पनि देख्नुहुन्न। शिव बाबाले सोध्नुहुन्छ, के मैले सत्युग देख्छु? देख्न त शरीरद्वारा देखिन्छ, उहाँको त आफ्नो शरीर छैन, त्यसैले कसरी देख्ने? हेर्नु त बाबा, यति प्यारो बाबा जसले हामीलाई सत्युगी दुनियाँमा पुर्याइदिनुहुन्छ, जहाँ कुनै दुःख छैन, अशान्त छैन, विकार छैन, त्यस्तो संसारमा हामीलाई पुर्याइदिनुहुन्छ। तर बाबा आफै त्यहाँ जानुहुन्न। बाबाले देख्नु पनि भएको छैन त्यो संसारलाई। यहाँ ती बच्चाहरूसँग कुरा गर्नुहुन्छ, देख्नुहुन्छ। यो सारा पुरानो दुनियाँ हो, शरीर बिना त केही देख्न सकिँदैन। बाबा भन्नुहुन्छ, म पतित दुनियाँ पतित शरीरमा आएर तिमीलाई पावन बनाउँछु। मैले स्वर्ग देख्दा पनि देख्दिनँ। यस्तो होइन कसैको शरीरबाट लुकेर हेरेर जाउँ, होइन, पाठ नै छैन। तिमीले कति नयाँ नयाँ कुरा सुन्छौ। त्यसैले अब यो पुरानो दुनियाँसँग दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ, जति पावन बन्छौ त्यति उच्च पद मिल्छ। सारा यात्राको बाजी हो। यात्रामा पनि मनुष्य पवित्र रहन्छन्, फेरि फर्केर आएपछि अपवित्र बन्छन्। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। जानेका छौँ हामीले बेहदका बाबाबाट बेहद स्वर्गको वर्षा लिन्छौँ, त्यसैले उहाँको श्रीमतमा चल्नु छ। बाबाको यादले नै सतोप्रधान बन्नु छ। 63 जन्मको खिया लागेको छ, त्यो यस जन्ममा निकाल्नु छ। बाँकी कुनै कष्ट छैन। विष पिउने जुन भोग छ त्यसलाई छोड्नु छ, त्यसको त ख्याल पनि नगर। बाबा भन्नुहुन्छ, यो विकारले गर्दा नै तिमी जन्म जन्मान्तर दुखी भएका हौ। कुमारीहरूप्रति त धेरै दया आउँछ। सिनेमा हेर्न जानाले बिग्रन्छन्, यसबाट नै नर्कमा जान्छन्। कहिलेकाहीँ बाबाले कसैलाई भन्नुहुन्छ, हेर्नमा केही हर्जा छैन, तर तिमीलाई देखेर अरू पनि जान थाल्छन्। तिमीले जान्दछौ बाबा यिनमा आउनुहुन्छ, यो हो हुसेनको घोडा। तिमीहरूले सबैलाई सुन्दर बनाउँछौ। बाबा स्वयं सुन्दर हुनुहुन्छ, तर रथ भने यो लिनुभएको छ। ड्रामामा यिनको पार्ट नै यस्तो छ। अब आत्माहरू जुन काला बनेका छन् तिनलाई सतयुगी गोरा बनाउनुहुन्छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ वा ड्रामा? ड्रामा हो। फेरि त्यसमा जो पात्र छन् उनीहरूमा सर्वशक्तिमान को हुनुहुन्छ? शिव बाबा। र फेरि रावण। आधा कल्प हुन्छ राम राज्य, आधा कल्प हुन्छ रावण राज्य। घरिघरि बाबालाई लेख्छन्, हामीले बाबालाई याद गर्न भुल्छौँ।
उदास हुन्छौ। अरे तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु, फेरि तिमी उदास किन हुन्छौ? हैन, बाबाले भन्नुहुन्छ, बाबालाई भुल्नाले, आसक्ति आउनाले, धेरै इच्छाहरू गर्नाले र इच्छाहरू पुरा नहुनाले, नाम रूपमा फस्नाले नै दुखी होइन्छ, उदास होइन्छ। तर जब बाबाको याद गरिन्छ, बाबाको जुन लक्ष्य दिनुभएको छ त्यो लक्ष्यलाई ध्यान दिन्छ भने कहिले पनि उदास हुनु पर्दैन। त्यसैले बाबा भन्नुहुन्छ, उदास किन हुन्छौ, भुल्छौ किन? अरे तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु, फेरि तिमी उदास किन हुन्छौ? मेहनत त गर्नु छ, पवित्र बन्नु छ, यत्तिकै तिलक दिइन्छ र आफूले आफैलाई ज्ञान र योगद्वारा राजतिलक दिन लायक बन्नु छ। बाबालाई याद गर्दै गयो भने तिमी स्वयं तिलकको लायक बन्छौ। बुद्धिमा छ शिव बाबा, हाम्रा मिठा बाबा टिचर सद्गुरु हुनुहुन्छ, हामीलाई पनि धेरै मिठो बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी श्रीकृष्णपुरीमा अवश्य जान्छौँ। हरेक 5000 वर्षपछि भारतवर्ष स्वर्ग अवश्य बन्नु छ, फेरि नर्क बन्छ। मनुष्यले सम्झन्छन् जो धनवान छन् उनको लागि स्वर्ग यही नै छ, गरिब नर्कमा छन्, तर यस्तो होइन, यो हो नै नर्क। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा सिनेमा नर्कमा जाने मार्ग हो, त्यसैले सिनेमा हेर्नु छैन। यादको यात्राबाट पावन बनेर उच्च पद लिनु छ, यस पुरानो दुनियाँसँग दिल लगाउनु छैन। दोस्रोमा छ मनसा वाचा कर्मणा, कसैलाई पनि दुःख दिनु छैन। सबैको कानमा मिठा मिठा कुरा सुनाउनु छ, सबैलाई बाबाको याद दिलाउनु छ, बुद्धियोग एक बाबासँग जुटाउनु छ। त मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु छैन, सबैको कानमा मिठा मिठा कुरा सुनाउनु छ, सबैलाई बाबाको याद दिलाउनु छ, बुद्धियोग एक बाबासँग जुटाउनु छ। वरदान छ स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। स्मृतिको स्विच अन गरेर सेकेन्डमा अशरीरी स्थितिको अनुभव गर्ने प्रीत बुद्धि भव। विस्तारमा जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्नु एक सेकेन्डको खेल समान हुन्छ। जसरी स्विच अन गर्ने बित्तिकै अन्धकार समाप्त हुन्छ, त्यसै गरी प्रीत बुद्धि बनेर स्मृतिको स्विच अन गर्यो भने देह र देहको दुनियाँको स्मृतिको स्विच अफ भइहाल्छ। यो सेकेन्डको खेल हो। मुखबाट बाबा भन्दा पनि टाइम लाग्छ, तर स्मृतिमा ल्याउनमा टाइम लाग्दैन। यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो। त्यसरी जहाँ प्रीत छ त्यहाँ कुनै पनि मेहनत छैन। स्मृतिको स्विच अन भयो, सबै देह र देहको दुनियाँको स्विच अन अफ भयो है। त्यसैले स्मृतिको स्विच अन, पुरानो दुनियाँको स्विच अफ। त यो एक्सर्साइज बाबाले आज विशेष गरी प्रीत बुद्धि हुनाले सहज हुन्छ र त्यसको साथसाथै बाबा भन्दा पनि समय लाग्छ होला, तर स्मृतिमा ल्याउन समय लाग्दैन। त्यसैले बाबा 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 दिलबाट यो गाइरहने अशरीरीको अवस्थाको अनुभव हामी गर्नेछौँ। स्लोगन छ, देहभानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। देहभानको माटोको बोझबाट पर रह्यो भने डबल लाइट फरिस्ता बन्छौ। त हामी सबै बाबाका डबल लाइट फरिस्ता बच्चाहरू हौँ, प्रीत बुद्धिवाला हौँ। सबैलाई बाबाको परिचय दिएर मिठा मिठा सबैको कानमा मिठो मिठो कुरा सुनाउने हामी बाबाको सपुत बच्चाहरू हौँ। नराम्रो कुरा नदेख्ने, नराम्रो कुरा नसुन्ने, मनसा वाचा कर्मणा कहिले पनि कसैलाई दुःख नदिने, जुन देहका संसारका लागि बनेका चलचित्रहरू छन्, फिल्महरू छन्, त्यो नर्कको बाटो हो। बाबा भन्नुहुन्छ हामी बच्चाहरूले आत्माको संसार, आत्माको घर परमधामलाई याद गर्नु छ, न कि शरीरलाई। त्यसैले ती चिजहरूबाट पर जानु छ, समाप्त गरिदिनु छ।
त्यसको साथसाथै बाबाले भन्नुभयो कि घर गृहस्थीमै पनि रहनु छ, सबैसँग तोड निभाउनु छ। यस्तो होइन कि कसैसँग नबोलिकन बसौँ, तर बाबा भन्नुहुन्छ नबोली पनि कसरी कसैको उद्धार गर्न सक्ने त, सबैलाई मिलाएर चलाउनको लागि सबैसँग राम्रो व्यवहार गर भनेर आज विशेष गरी बाबाले हामीलाई बताउनु भयो। सबैसँग प्यारसँग चल्ने, सबैलाई यो सन्देश सुनाउने। त यही स्मृतिको साथ डबल लाइट बन्दै, प्रीत बुद्धि बन्दै हामीले आजको दिनलाई सफल गर्नेछौँ। ओम शान्ति।